परमेश्वरलाई धेरै महिमा भएको होस्। हुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। बाइबलमा एउटा घटना छ है, बाइबलमा एउटा यस्तो घटना छ जहाँ चाहिँ एकजना राजाको बारेमा बताइएको छ। एकजना राजाको बारेमा बताइएको छ जसको नाउँ चाहिँ हिजकिया हो। सबैलाई थाहा छ, हामीले सुनेका छौँ होला। एक समय के भयो भन्दाखेरि हिजकिया राजाको शासनकालमा के भयो त्यतिखेर इजरायल भन्दाखेरि असुरका राजा, कहाँको राजा रे? असुर भन्नुहोस् त। असुरका राजाले पुरै घेरा हाल्यो त्यो सहरलाई। सहरलाई घेरा हालिसकेपछि के भयो भन्दाखेरि चाहिँ अब हिजकिया राजा सबै प्रजाहरूले देख्यो, ओहो शत्रुले सहर घेरा हालिसक्यो, अब आक्रमण गर्न रेडी छ, अब हामीलाई अब सेनाहरू थोरै छ, कम छ, उनीहरू प्रशस्त सेना छ, ला अब के गर्ने, अब हामी अब के गर्ने भन्ने अवस्थामा चाहिँ यति साह्रो गाह्रो भयो। अनि हिजकिया राजाले मानिसहरूलाई सम्झाउन थाले, नडराउनुहोस्, केही पनि हुँदैन, तपाईँ नआत्तिनुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस् भनेर उसले ढाँडस दिन्छ त्यो राजाले। सङ्ख्यात्मक दृष्टिमा हेर्ने भने नि उनीहरूको सेना यति धेरै थियो है, मलाई ध्यान दिनुहोस् ल, यति धेरै थियो। हिजकिया राजा भन्दा असुरका राजाको सेनाहरू धेरै थियो। उनीहरू बलिया र शक्तिशाली पनि थिए। उनीहरूले थुप्रै देश र सहरहरूलाई जित्दै जित्दै आएको थियो। धेरै एकदमै कुशल कुशल लडाकुहरू थियो त्यो असुरको राजाहरूसँग। तर हिजकियाको राजा बिचरा केही थिएन, उहाँसँग थोरै थियो, सेना पनि थोरै थियो। अनि असुरको राजाले के गर्छ भन्दाखेरि एकजना आफ्नो सेनापतिलाई पठाउँछ त्यो ठाउँमा, अब हामीले तिम्रो सहरलाई घेरा हालिसक्यौँ, अब तिम्रो कुनै पनि उपाय छैन भनेर सेनापतिलाई जान्छ। सेनापति पुरा जान्छ है, सबैजनाको अगाडि उभिएर के भन्छ भन्दाखेरि ठ्याक्क उसले के गर्छ, एउटा लामो लिस्ट निकाल्छ। यसरी लिस्ट निकालेर के भन्छ, ल हेर्नुहोस्, हामीले चाहिँ यो यो देश र यो यो सहरलाई जितिसकेका छौँ, हाम्रो देवताले, हाम्रो राजाले यो सबै सहरलाई जितिसक्नु भएको छ। यी सबै देशका देवताले आफ्ना जनतालाई मेरो हातबाट बचाउन सकेनन्, तिमीहरूको परमेश्वरले पनि यरूशलेमलाई बचाउन सक्दैन भनेर उसले लिस्ट देखाएर गरिदिन्छ सेनापति। कसको सामुन्ने? इजरायलीहरूको अगाडि च्यालेन्ज दिन्छ, अब हामी यस्तो शक्तिशाली यति देश र सहर त जितिसक्यो, अब तिमीहरू त केही पनि होइन भनेर उसले च्यालेन्ज दिन्छ। हेर्नु, गर्जिन्छ। अनि हिजकिया राजाले त्यो सुन्छ। तपाईँले दोस्रो राजाको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यो पाउनुहुन्छ। म तपाईँहरूलाई कतिजना नयाँ हुनुहुन्छ, अलिकति म तपाईँलाई यसरी कनेक्ट होस् भनेर बाइबल नपल्टाइकन तपाईँहरूलाई म जोड्न चाहन्छु है। अब के गर्छ त्यो कुरा हिजकियाले राजाले सुन्छ। त्यसपछि तपाईँले दोस्रो राजा 19 अध्यायको 9तिर तपाईँले हेर्नुभयो भने तपाईँले एकदेखि तपाईँले हेर्नु भने टिप्न सक्नुहुन्छ। अब सुन्नुहोस् के भन्छ त्यो राजाले भन्दा, शत्रुले घेरेको छ। केलाई घेरेको छ? सहरलाई घेरेको छ, जनता पनि घेरिएको छ, अब उनीहरू बलिया बलिया छन्। अन्तमा के हुन्छ, हिजकिया राजाले त्यो कुरा सुन्छ। अनि तपाईँले त्यहाँ पढ्नुभयो भने त्यहाँ के गर्छ हिजकिया राजाले भन्दाखेरि, जब हिजकिया राजाले यो सुने तब तिनले आफ्ना लुगा च्याते र भाङ्रा लाएर परमप्रभुको मन्दिरभित्र पसे। हालेलुया! कहाँ पसे रे? परमप्रभुको मन्दिरभित्र पसे, लुगा च्यातेर। आज तपाईँ कस्तो परिस्थितिबाट घेरिएको हुनुहुन्छ, कस्तो चुनौतीहरू, कस्तो रोगले, कस्तो समस्याले तपाईँ घेरिएको हुनुहुन्छ। हिजकिया राजालाई शत्रुले घेर्यो, सहर घेर्यो, अब तिमीहरूलाई हामी आक्रमण गर्छौँ, अब हामी तिमीहरूमाथि विजय गर्छौँ भनेर च्यालेन्ज दिइराखेको अवस्थामा त्यो राजाले सुन्ने बित्तिकै लुगा च्यातेर के गर्छ? परमप्रभु परमेश्वरको भवनमा छिर्छ। हेर्नुहोस्, आज जतिजना टाढा टाढाबाट आउनुभएको छ, तपाईँको आफ्नो मण्डलीहरूबाट पनि छोडेर है तपाईँ प्रार्थनाको लागि आउनुभएको छ। आज परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुनेछ। हालेलुया! किनभने जब शत्रुहरूले त्यो हिजकिया राजा त्यो यरूशलेमलाई घेरेको थियो, राजा चाहिँ लुगा च्यातेर परमेश्वरको उपस्थिति, परमेश्वरको भवनभित्र छिर्दछन् प्रियहरू। अनि दोस्रो राजामा तपाईँले हेर्नुभयो, म पढिदिन्छु। र हिजकियाले परमप्रभुमा यो प्रार्थना चढाए, हे परमप्रभु इजरायलका परमेश्वर, जो करूबहरूका बीचमा सिंहासनमा विराजमान हुनुहुन्छ, पृथ्वीका सारा राज्यहरूमा तपाईँ मात्र परमेश्वर हुनुहुन्छ, तपाईँले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। हालेलुया! त्यसपछि के भयो थाहा छ?
तपाईँले त्यहाँ पछाडि हेर्दै जानुभयो भने त्यहाँ के भएको छ? 19:35मा गएर, त्यस रात परमप्रभुका स्वर्गदूत निस्के। के निस्के अरे? स्वर्गदूत। कसको स्वर्गदूत? परमप्रभुका स्वर्गदूत निस्के प्रियहरू। अनि तिनले असुरको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। कसले मारे? एकजना स्वर्गदूतले। हालेलुया! एकजना स्वर्गदूतले त्यो घेरेको त्यो असुरको सेनाको छाउनीमा बसेर एक एक मानिस 1,85,000 मानिसलाई मार्यो। जब भोलिपल्ट बिहानै मानिसहरू उठे, हेर्दाखेरि के छ त्यहाँ? लास मात्रै छ, छैन सिपाही त सबै मारि, के अरे परमप्रभुको दूतले मारिदिइसक्नुभयो। मैले तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँ जस्तो सुकै परिस्थितिले घेरिएको भए तापनि परमेश्वरले तपाईँलाई बचाउनु हुनेछ। हालेलुया! तपाईँलाई छुटकारा दिनुहुनेछ, तपाईँलाई समाधान दिनुहुनेछ। तपाईँलाई त्यो परिस्थितिबाट परमेश्वरले एउटा दूत हेर्नुहोस्, एकजना स्वर्गदूतले कतिजना मानिस मारे रे? 1,85,000। सानो हो, त्यति शक्तिशाली छ हुनुहुन्छ हाम्रो परमेश्वर। हालेलुया! हाम्रो परमेश्वरको अगाडि कुनै पनि कुरा उभिन सक्दैन, खडा हुन सक्दैन प्रियहरू। कुनै पनि रोग, कुनै पनि ऋण, कुनै पनि समस्या, कुनै पनि समस्या, कुनै पनि बाधा, कुनै पनि कुरा उहाँको अगाडि खडा हुन सक्दैन। एकजना दूतले गरेर 1,85,000लाई मार्न सक्छ भने हाम्रो परमेश्वर कति शक्तिशाली हुनुहुन्छ। हालेलुया! स्वर्गदूत मानवीय सीमाभन्दा हजारौँ गुणा शक्तिशाली छ प्रियहरू। लाखौँ मानिसहरूलाई एक सासमै मार्न सक्छ स्वर्गदूतले। परमेश्वरको आदेशको कारणले यदि स्वर्गदूतले आज्ञा पाउने भयो भने यो पृथ्वी फू गरेर पनि नष्ट गरिदिन सक्छ। त्यति शक्तिशाली स्वर्गदूतहरू परमेश्वरको सेवामा टहल गर्छ। हालेलुया! हाम्रो परमेश्वर झन् कति शक्तिशाली हुनुहुन्छ प्रियहरू। अनि परमेश्वरको दूतहरू, स्वर्गदूतले संरक्षकको काम पनि गर्छ, विनाशकको काम पनि गर्छ। धर्मीहरूलाई के गर्छ? सुरक्षा दिन्छ। हालेलुया! धर्मीहरूलाई सुरक्षा गर्छ, तर अधर्मीलाई के गर्छ? दण्ड दिन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँले एउटा घटना येशू ख्रीष्टको बारेमा तपाईँले 26 अध्याय, मत्ती 26 अध्यायको 53तिर तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा घटना छ। के घटना छ भन्दाखेरि त्यहाँ चाहिँ गेत्समनीको बगैँचामा प्रभु येशू प्रार्थना गर्दै गर्दै हुँदाखेरि चाहिँ रोमी सिपाहीहरू आएर उहाँलाई पक्रेको छ। त्यसपछि उहाँको एकजना चेलाले चाहिँ चक्कु थुतेर चाहिँ कान छिनाइदिएको छ त्यो पक्रिन आउनेको लागि। अनि प्रभुले चाहिँ रोक्नुहुन्छ। अनि प्रभुले के भन्नुहुन्छ त्यो व्यक्तिलाई, त्यो चेलालाई भन्दाखेरि, तिमी के ठान्दछौ? के म आफ्ना पितालाई बिन्ती गर्न सक्दिनँ? र उहाँले तुरुन्तै स्वर्गदूतहरू 12 पल्टन भन्दा मेरो निम्ति बढी पठाइदिन सक्नुहुन्न र? करिब 12 पल्टन भनेको त्यति बेला रोमी गणनामा हेर्ने भने, तपाईँले हेर्ने भने एउटा लस्करमा एउटा लाइनमा चाहिँ करिब 6000 जना हुन्थ्यो। हालेलुया! सिपाहीहरू 12 भनेपछि तपाईँले रोमी गणना आउँछ, तपाईँले त्यहाँ घटनामा हेर्नु भने प्रभुको लागि त्यतिखेर प्रभुले एक वचन बोलिदिनु भने 72,000 जना स्वर्गदूत त्यहाँ उपस्थित हुन सक्नुहुन्थ्यो। हालेलुया! तयारी अवस्थामा थिए परमेश्वरको सुरक्षाको लागि। प्रियहरू, तपाईँ र म जुन परमेश्वरलाई विश्वास गर्छौँ नि, त्यो परमेश्वर चाहिँ महान परमेश्वर हुनुहुन्छ। हालेलुया! परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। मैले धेरै पटक प्रार्थना गर्ने बिरामीलाई भिडियो कलमा प्रार्थना गर्दै गर्दाखेरि म धेरै पटक स्वर्गदूतलाई आज्ञा गर्छु, हात खुट्टा बाँध्दैन, जिब्रो निकाल्दैन, उनीहरूको हात बाँधिन्छ जिब्रोमा। परमप्रभुले तपाईँ र मेरो निम्ति आफ्ना दूतहरू खटाउनुहुन्छ। हालेलुया! हाम्रो सुरक्षाको लागि। रे बासेटेले। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँ र मेरो परमेश्वर चाहिँ महान परमेश्वर हुनुहुन्छ। हालेलुया! त्यसपछि के भएको छ? जब त्यो सबै शत्रु जब मरिसक्यो, 1,85,000 सिपाही मरिसक्यो, स्वतन्त्र भयो, तब के भन्छ? त्यसपछि एक दिन उनी के अरे त्यहाँ असुरको राजा चाहिँ भाग्छ। हेर्नुहोस् के गर्छ, एक दिन जब उनी आफ्नो देवता निम्रोदको मन्दिरमा पूजा गरिरहेका थिए, तब उनका छोराछोरू अद्रमेलक र एसेरले उनलाई तरवारले मारे र उनीहरू राता आरारात देशमा भागेर गए। त्यसपछि उनीपछि उनका छोरा एसरहदोन राजा भयो भनेको छ। के भयो थाहा छ? त्यो असुरको राजा चाहिँ भाग्यो त्यहाँबाट, भागेर आफ्नो देवताको मन्दिरको आराधना प्रार्थना गरिरहेको बेला आफ्नै छोराहरूले तरवारले हानेर मार्यो। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। हामीलाई एउटा मनमा प्रश्न आउँछ, त्यो त्यत्रो 1,85,000लाई स्वर्गदूतले मार्न सक्दाखेरि त्यो राजालाई किन बाँकी छोड्यो होला है? असुरका राजालाई किन छोड्यो होला भन्दाखेरि म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु। के भन्दाखेरि किनभने त्यो राजाले नि घमण्ड गर्थ्यो आफ्नो शक्तिमा, आफ्नो बल ताकतमा, आफ्नो देवताहरूको ताकतमा, आफ्नो पावरमा घमण्ड गर्थ्यो। आफ्नो लिस्ट लिएर, यत्रो लिस्ट लिएर हामीले यत्रो देशलाई जितेका छौँ, यत्रो सहरलाई जितेका छौँ भनेर गर्जँदै हिँड्थ्यो। त्यो असुरका राजाले आफ्नो गुणगान गर्थ्यो, आफ्नो शक्ति, म शक्तिशाली छु, मलाई कसैले छुन सक्दैन भनेर गर्जन्थ्यो, घमण्ड गर्थ्यो। तर के भयो? आफ्नै छोराले मारिदिन्छ। परमेश्वर र परमेश्वरको मानिसहरूलाई सताउने, दुःख दिने दियाबलसको हालत त्यस्तै हुन्छ। हालेलुया। तपाईँ र मेरो विरुद्धमा उठ्ने ओठहरू, तपाईँ र मेरो विरुद्धमा बोल्ने बानी मानिसहरू, तपाईँ र मेरो विरुद्धमा उठ्ने दियाबलसको हरेक युक्ति र योजनालाई परमेश्वरले नष्ट गर्नुहुन्छ। रोग किन नहोस्, ऋण किन नहोस्, समस्या किन नहोस्, बाधा किन नहोस्, सबैलाई परमेश्वरले नष्ट गर्नुहुन्छ। हालेलुया। सोसियल मिडियामा मैले हेर्दै गर्दाखेरि म पहिला सिपमा काम गर्दाखेरि हामी चाहिँ गार्ड थियो, आर्म गार्ड होइन, सिपमा लुटेराहरू आउँथ्यो। अनि कति ठाउँमा लुटेराहरू लुट्ने क्रममा अनि कहिलेकाहीँ मैले हेर्दै जान्थेँ। त्यसपछि हेर्दै जाँदाखेरि के हुन्थ्यो, उनीहरू झुकिएर बाटोमा एकान्त ठाउँमा बसेको हुन्छ, बन्दुक लिएर, गन लिएर, रियल घटनाहरू के। अनि गाडी आउँछ, सर आउँछ, उनीहरू गन लिएर बस्छ, ए रोक रोक लुट्नलाई। तर त्यो गाडीभित्र को हुन्छ? आर्मीहरू हुन्छ, सेनाहरू, पुलिसहरू हुन्छ। हालेलुया। किनभने उनीहरू झुक्किन्छ अनि त्यसपछि त्यो लुटेरालाई समाउँछ र कारबाही गर्छ। प्रियहरू, विचार गर्नुहोस्, त्यो लुटेराहरूको हालत के हुन्छ? उनीहरूले सोचेको त यिनीहरू नर्मल मानिसहरू हो, तर उनीहरू केसँग छ? भित्र गाडीभित्र हात हतियार, उनीहरूको भन्दा शक्तिशाली हात हतियार, अथोरिटी लिएर आएको हुन्छ, अधिकार लिएर आएको छ सरकारबाट। तपाईँ र म स्वर्गको अधिकार लिएर आएको छौँ। कुनै पनि दुष्टले हामीलाई लुट्न सक्दैन, कुनै पनि शैतानले, दियाबलसले हामीलाई सताउन सक्दैन। प्रियहरू, त्यो अधिकार तपाईँ र मसँग छ, त्यो हतियार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। अब त्यसको अन्त्य हुनेवाला छ। हालेलुया। अब त्यो हार्नेवाला छ। हिजोसम्म त्यसले हामीलाई लुट्यो, त्यसले बाँध्यो, त्यसले हामीलाई बन्धनमा पार्यो र अब हामी त्यसलाई बन्धनमा पार्नेछौँ। हालेलुया। त्यसलाई हामी अब आक्रमण गर्नेछौँ। रे अब सेठेले खोरो प्रश्न। त्यही कारण म तपाईँलाई उत्साह दिन चाहन्छु, जीवन र मृत्युको डिसिजन, निर्णय लिने अधिकार चाहिँ दियाबलसलाई छैन। प्रियहरू, जीवन र मृत्यु कसको हातमा छ? परमप्रभु परमेश्वरसँग। हालेलुया। तपाईँ मलाई रोग ल्याएर, क्यान्सर ल्याएर, बिमार मारेर बनाएर, सुसाइड गर्नलाई, एन्जाइटी डिप्रेसन ल्याएर मार्ने अधिकार दियाबलसलाई छैन। प्रियहरू, त्यो चोर हो, त्यो लुटेरा हो, त्यसलाई हामीले जित्न सक्छौँ, त्यसलाई हामीले परास्त गर्न सक्छौँ। त्यो अधिकार र शक्ति परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। अब त्यो डराउँदैछ तपाईँको जीवनमा, परिवारमा कति आक्रमण गर्दा आज त्यो काम्दैछ, ओहो कस्तो ठाउँमा गयो आज, कस्तो सङ्गतिमा गयो, कस्तो वचन सुन्दैछ यसले, यो त बलियो हुँदैछ, यो त शक्तिशाली हुँदैछ, अब म हार्दैछु, यो जित्दैछ। हालेलुया। तपाईँभित्र तपाईँको वरिपरि भएको दियाबलस काम्दैछ। प्रियहरू, यत्रो दिनसम्म, यत्रो वर्षसम्म तपाईँलाई समस्यामा पार्यो, असफलता बनायो, निराश बनायो, कहिल्यै उँभो लाग्न दिएन, कहिल्यै सफल हुन दिएन, रोगहरू ल्यायो, दिमागमा टेन्सन, तनाव, रातभरि सुत्न नदिने, जिउभरि दुखाइदिएको छ, घरि परिवारमा समस्या ल्याएको छ। अब त्यो कुराको अन्त्य हुनेवाला छ। हालेलुया। तपाईँलाई थाहा छ प्रियहरू, ऊ त्यो रुखको पात पनि नि परमप्रभुको इच्छा बिना त्यो पात पनि हल्लिँदैन। दियाबलसलाई कुनै पनि अधिकार छैन। त्यसले हामीलाई कहिले म खान्छु, म यसलाई मार्छु भन्छ, होइन। परमप्रभुसँग त्यो अधिकार छ। दुष्टले कहिले पनि मार्न सक्दैन, खान सक्दैन, किनभने जीवन र मृत्यु परमप्रभु परमेश्वरको हातमा छ। प्रियहरू, त्यसले त्यो अधिकार खोज्न सक्दैन। प्रियहरू, आज धेरैलाई यो दियाबलसले के गर्छ भन्दाखेरि यो कुरा ठ्याक्कै लुकाइदिन्छ के, ला मलाई त खान्छु भनेर त दुष्टले अब मलाई खाने भयो, डरको आत्मा ल्याउँछ। आज डरको आत्मा होइन, परमप्रभुले तपाईँले मलाई शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हालेलुया। तपाईँ र मैले विश्वास गर्ने, तपाईँ र म भित्र भएको चाहिँ यो त्यो दियाबलसभन्दा शक्तिशाली हुनुहुन्छ। हालेलुया। अयुबलाई के गर्यो शैतानले? तपाईँले पढ्नुभएको छ अयुबको पुस्तक। परमेश्वरको छेउमा गएर हेर्नु त, संसारमा ऊभन्दा धर्मी कोही पनि छैन, अनि परमेश्वरलाई उक्साउन खोज्छ। हेर्नुहोस् अयुब। अनि हो त, के भन्छ अयुबले? मलाई त्यो उसलाई दुःख दिन अधिकार दिनुहोस् त, तपाईँकै मेरै मुख अगाडि, तपाईँको अगाडि उसले तपाईँलाई सराप्छ भनेर के गरेको थियो? परमेश्वरलाई अयुबलाई दुःख दिनलाई अनुमति मागेको छ। तर थाहा छ प्रियहरू, परमेश्वरले के गर्नुभयो? अनुमति दिनुभयो दुःख दिन, तँलाई मार्न होइन। हालेलुया।
परमप्रभुले भन्नुभयो तैँले यसलाई केही गर्न सक्छ, तर तैँले मार्न सक्ने छैनस्, नष्ट गर्न सक्ने छैनस्। प्रियहरू, आज परमेश्वरले हाम्रो जीवनमा त्यो कुराहरू ल्याउँदै गर्दाखेरि दियाबलले धेरै कुरा हामीलाई छल गर्न खोज्छ, छैन, त्यसको कुनै पनि अधिकार छैन। अब तपाईँको जीवनमा ऋणको बन्धनहरू तुट्नेवाला छ। अब रोगको बन्धनहरू, परिवारमा समस्या जति पनि छ सबै तोडिन्छ। यो दुष्ट दियाबलको काम हो। आज त्यो हार्ने छ, तपाईँ विजयी हुँदै हुनुहुन्छ, किनभने परमप्रभु परमेश्वरको शक्ति र सामर्थ्य अब तपाईँमाथि ओर्लेर आउँछ। असुरको एउटा इतिहास थियो। असुर राजाको के इतिहास थियो भन्दा शक्तिशाली इतिहास थियो, होइन? यो मान्छेसँग, यो राजासँग कुनै पनि देश युद्ध गर्न सक्दैन भन्ने इतिहास थियो। तर जब हिजकिया राजा परमेश्वरको चरणमा आफूलाई विनम्र पारेर घुँडा टेकेका छन्, असुरको राजाको इतिहास मेटियो। हालेलुया! सधैँको लागि परमेश्वरले मेटिदिनु भयो। तपाईँले म जब परिस्थिति आउँछ, हाम्रो इतिहासमा कस्तो होला तपाईँलाई मेरो इतिहास भन्नु त? सधैँ रोगी बिरामी, हाम्रो इतिहास कस्तो होला? हारेको, जहिले पनि असफल हुने, कहिले पनि सोचेको जस्तो नहुने इतिहास होला। हाम्रो इतिहास जहिले पनि हामी बिरामी भएर यो हस्पिटल, त्यो हस्पिटल, त्यो डक्टर, त्यो डक्टर चार्दै इतिहास होला। हाम्रो इतिहास होला दुःखमा, अभावमा, जहिले पनि पुग्दैन, खाने खर्चहरूदेखि लिएर रुपियाँ पैसा कहिले पनि, त्यस्तो इतिहासहरू होला। इतिहास होला हामीलाई हाम्रो विरुद्धमा मान्छेहरू बोलेर चारैतिरबाट घेरिएको इतिहास होला। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, एउटा गुड न्युज छ। तपाईँको इतिहासलाई परमेश्वरले बदल्दै हुनुहुन्छ। हालेलुया! तपाईँको इतिहासलाई चङ्गाइमा बदल्दै हुनुहुन्छ। तपाईँको इतिहासलाई अब छुटकारामा, तपाईँको इतिहासलाई आशिषमा, तपाईँको इतिहासलाई विजयमा, तपाईँको इतिहासलाई सफलतामा परिणत गर्दै हुनुहुन्छ। अब तपाईँको इतिहास परिवर्तन हुनेवाला छ। मेरो जीवनको इतिहास परमेश्वरले परिवर्तन गरिदिनु भयो प्रियहरू। म सेवकाई नै गर्थेँ, तर मेरो जीवनमा कहिल्यै पनि आशिष र कहिले पनि प्रशस्तता हुनै दिन्थेन प्रियहरू। तर मेरो आज इतिहास बदलिएको छ। हालेलुया! म कसैको अगाडि गएर मैले लौ न, मलाई सेवकाईमा दिनुहोस् न भनेर मुख खोल्नु परेको छैन, किनभने स्वर्गबाट परमेश्वरले दिनुभएको छ। हालेलुया! अब तपाईँको जीवनमा त्यही कुरा, त्यही इतिहास अब बदल्नेवाला छ। हालेलुया! तपाईँको मानिसहरूले नि तपाईँलाई देखेर तपाईँलाई न्याय गरेको होला, मन दुख्ने गरेर वचन लगाएको होला, तपाईँलाई यति साह्रो मन दुखाएको होला, तपाईँलाई दुःख पर्दा, तपाईँलाई गाह्रो पर्दा उनीहरूले तपाईँको साथ छोडिदिएको होला। अब तपाईँको इतिहास बदल्नेवाला छ। हालेलुया! त्यो इतिहास अब संसारले देख्छ, तपाईँको मानिसहरूले देख्छ, तपाईँको जीवनमा आएको आशिष, तपाईँको जीवनमा परमेश्वर ल्याउनु भएको विजय छक्क पर्नेछ प्रियहरू, किनभने यो कुरा मेरो जीवनमा सेवकाईमा भएको छ। हालेलुया! तपाईँ हुनसक्छ रोगले रुँदै आउनुभएको थियो होला, अभाव र समस्याले कहिले गएर प्रार्थना गर्ने, पास्टरसँग गएर प्रार्थना गरौँ, त्यही पनि मेरो जीवनमा आशिष आउँछ कि, छुटकारा आउँछ कि, चङ्गाइ आउँछ कि, आज म मेरो सङ्गतिमा जाँदैन तर पास्टरबाको सङ्गतिमा जान्छु, केही न केही होला मेरो जीवनमा भनेर निराश भएर यति अशान्तिमा आउनुभएको थियो होला, तपाईँ रुँदै आउनुभएको थियो होला, रोग र दियाबला चाहिँ तपाईँलाई बाँधेर, तपाईँलाई दुःख दिएर तपाईँ यस ठाउँमा आउनुभएको थियो होला। हो, म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, अब दुष्ट रुन्छ, तपाईँ हाँस्नुहुन्छ। हालेलुया! अब दुष्ट हार्छ, तपाईँ जित्नुहुन्छ, किनभने हिजकिया राजा लडाइँ गर्न गएको भए उनले कहिल्यै पनि युद्ध जित्न सक्ने थिएन। तर हिजकिया राजा कहाँ गएको छ? परमेश्वर कहाँ गएको छ? आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन अभिषेकमा हुनुहुन्छ, जुन सङ्गतिमा हुनुहुन्छ, आज परमप्रभु शक्ति र सामर्थ्य तपाईँमा ओर्लेर आउनेवाला छ। हालेलुया! म उत्साह दिन चाहन्छु, तपाईँको लडाइँ युद्ध अब विजयमा परिणत। यो अन्तिम युद्ध हो तपाईँको जीवनमा, अन्तिम रोग हो, अन्तिम समस्या, अन्तिम ऋण हो। कहिल्यै पनि तपाईँ ऋणमा पर्नुहुन्न, कहिल्यै पनि रोगमा, कहिल्यै पनि बन्धनमा। यो वचनलाई पक्रिनुहोस्, यो प्रोफेटिक वचन हो, यो अगमवाणी वचन हो। यो पक्रेर तपाईँ जानुभयो, जिउन सुरु गर्नुभयो भने तपाईँको जीवनमा परमेश्वरको शक्तिशाली काम हुनेछ। हालेलुया! अनि विजय चाहिँ परमप्रभुबाट आएको छ। असुरको राजा छक्क परे, एक रातमा 1,85,000 सैनिक स्वतन्त्र छ। विचार गर्नुहोस् त, एकजना सैनिकलाई मार्नलाई कति सेनालाई कति टाइम लाग्थ्यो। तर परमेश्वरले जब तपाईँ र मेरो पुकार र आँसुलाई देख्नुहुन्छ नि, परमेश्वर रोकिनुहुन्न प्रियहरू। परमेश्वरले आफ्नो शक्तिशाली बाहुलीले तपाईँ र मलाई छुटकारा दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ, अभिषेक खनाउनुहुन्छ। किनभने परमेश्वरलाई यो आँसुको मूल्य थाहा छ। परमेश्वरले तपाईँलाई मेरो भित्रको चोटलाई बुझ्नुहुन्छ। खास तपाईँलाई मैले विश्वास गरेको परमेश्वर कुनै माटोले बनेको, ढुङ्गाले बनेको होइन, उहाँ चाहिँ सृष्टि होइन, सृष्टिकर्ता हुनुहुन्छ। हालेलुया। जसले आँसु बनाउनु भयो, के उहाँले आँसुको मूल्य बुझ्नुहुन्न र? जसले मुटु मन बनाउनु भयो, त्यसले मन, उहाँले के त्यो हाम्रो दुखेको मनलाई बुझ्नु सक्नुहुन्न र? सक्नुहुन्छ। किन तपाईँले मैले विश्वास गरेको परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ। हालेलुया। जीवित, कुरा गर्ने, जवाब दिने, काम गर्ने परमेश्वर। सेठीले म धेरैपल्ट रोएको छु जीवनमा येशूलाई पाउनुभन्दा अगाडि। मैले आकाशतिर फर्केर म यसरी गुवा गएर रोएको छु एकान्तमा गएर। प्रियहरू, मैले यसो पनि भनेको छु, को हुनुहुन्छ, को सत्य परमेश्वर को छ यो संसारमा, आउनुहोस् मलाई देखाउनुहोस् को छ त साँच्चैको परमेश्वर भनेर म धेरै घन्टा रोएको छु, यति साह्रो रोएको छु म। अनि आज मैले साँचो परमेश्वरलाई चिने। तपाईँ र मैले साँचो जुन बाटोमा तपाईँ र म छौँ नि, शक्तिशाली परमेश्वरको छत्र छायामा छौँ। उहाँले आफ्ना दूतहरू खटाउनुहुन्छ चारैतिर। अहिले तपाईँलाई मैले देख्दैनौँ कि खास यहाँ के छ भनेर, तर जब दुष्ट आत्माले मैले हेर वरिपरि भन्दाखेरि दुष्ट आत्माद्वारा रुन्छ, के छ भन्दाखेरि धेरै पखेटा भएको मान्छे छ। हालेलुया। बहराउँछ प्रियहरू। हाम्रो संसारको आँखाले केही देखेको छैन। अहिले यहाँ हजारौँ सेनाहरू स्वर्गदूत हाम्रो अगाडि परमेश्वरले सुरक्षाको लागि राखिदिनु भएको छ। जब हामी परमेश्वर कहाँ जान्छौँ, परमेश्वरसँग आफ्नो दुःख पोख्छौँ, परमेश्वरले हाम्रो पुकार र आँसुलाई सुन्नुहुन्छ, देख्नुहुन्छ। प्रकाश 2:7 तपाईँले पढ्नुभयो भने त्यहाँ लेखिएको छ, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खाना दिनेछु। हालेलुया। जसको कान छ त्यसले के गर्छ अरे? सुनोस्। कसले भन्नुहुन्छ? पवित्र आत्माले अब मण्डलीलाई के भन्नुहुन्छ? एउटा गहिरो सत्यता म तपाईँलाई प्रकाश पार्न चाहन्छु। मण्डलीभित्र अहिले तपाईँ र म हेर्ने भने हरेकको आफ्नो आफ्नो कथा, आफ्नो आफ्नो व्यथा छ, छ कि छैन है? तपाईँको कथा, तपाईँको व्यथा आफ्नो आफ्नो छ। कस्तो लाग्छ भने बेला बेलामा म जस्तो समस्यामा त कोही छैन होला, म जस्तो दुःखमा त कोही छैन होला, म जस्तो ऋणमा त कोही पनि छैन होला, म जस्तो असफल भएको त कोही पनि छैन, म जस्तो रुको रुनु परेको मान्छे त कोही पनि छैन होला संसारमा जस्तो लाग्छ। आफ्नो आफ्नो समस्या, आफ्नो आफ्नो लडाइँ, आफ्नो आफ्नो युद्ध छ। तर म आज उत्साह दिन चाहन्छु, तपाईँले मेरो विश्वासको महत्त्व पनि फरक होला। कसैको ठुलो विश्वास होला, धेरै विश्वास होला, कोही भर्खरै आउनुभएको भर्खरै विश्वास गर्दै हुनुहुन्छ होला। तर यहाँ आज परमेश्वरको वचनले के भन्छ? जसको कान छ त्यसले सुनोस्। आज जुन कुरा, जुन वचन तपाईँ सुन्दै हुनुहुन्छ नि, यो वचन नि तपाईँको लागि शक्तिशाली हतियार हुनेछ। हालेलुया! विजयको हतियार। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ? पवित्र आत्माले तपाईँलाई मलाई आज के भन्दै हुनुहुन्छ? आज मण्डलीले पवित्र आत्माको आवाजलाई सुन्नुपर्छ। हालेलुया! तपाईँलाई मैले परमेश्वरको आवाजलाई सुन्नुपर्छ प्रियहरू, पवित्र आत्मालाई सुन्न पर्छ। हालेलुया। के गर्नुपर्छ अरे? पवित्र आत्माको आवाजलाई हामीले के गर्नुपर्छ? सुन्नुपर्छ। समस्या कहाँनिर छ भन्दाखेरि आज मण्डलीमा पवित्र आत्मालाई त्यति स्थान दिन्न। समस्या यहाँनिर। तर यहाँ के भनेको छ? जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रूपद्वारा म खाना दिनेछु भनेको छ। जित्नेहरूलाई मात्रै पाउँछ खास। जसले जित्छ, केमा जित्छ? आत्मिक युद्धमा। आत्मिक युद्धमा भन्नुहोस् त, आत्मिक युद्धमा। किनभने हाम्रो जीवन चाहिँ सङ्घर्षले भरेको छ, युद्ध अनि युद्धले भरिएको छ। केसँग युद्ध छ? पापसँग युद्ध छ, शैतानसँग युद्ध छ, संसारसँग युद्ध छ। विजय जीवन बाँच्नलाई हामीलाई के चाहिन्छ? पवित्र आत्माको शक्ति चाहिन्छ प्रियहरू। त्यसैले येशू ख्रीष्टले के भन्नुभयो प्रेरित 1:8, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया। अब म तपाईँलाई एउटा चाबी साँचो दिँदैछु प्रियहरू। हाम्रो मण्डलीमा त यो शिक्षाहरू हामीले धेरै पटक हामी यसैलाई फोकस गर्छौँ। शक्ति के पाउँछ अरे? शक्ति केबाट आउँछ? मैले धेरै पढेर शक्ति पाउँछु, म धेरै जिम गरेर पुरा शक्ति पाउँछु, मैले धेरै खाएर, डाइट खाएर, प्रोटिन खाएर मैले शक्ति पाउँछु, भिटामिन खाएर। के भनेको छ? विश्वासीले शक्ति कहाँबाट पाउँछ अरे?
पवित्र आत्मा भन्नुहोस् त, पवित्र आत्माबाट शक्ति पाउँछ। खास पापबाट युद्धमा, पापको युद्धमा विजय हुनलाई हामी सक्दैनौँ प्रियहरू। कसले जिताउनुहुन्छ हामीलाई? पवित्र आत्माले। भन्नुहोस् त, पवित्र आत्माले। शैतानको युद्धमा हामी जित्न सक्दैनौँ। कसले जिताउनुहुन्छ हामीलाई? पवित्र आत्माले। संसारको युद्धमा हामीलाई जित्नलाई कसले हामीलाई सहायता गर्नुहुन्छ, शक्ति दिनुहुन्छ? पवित्र आत्माले। अनि प्रकाश 2:7 जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ? अहिलेको मण्डलीहरूले पवित्र आत्माको आवाजलाई सुन्न आवश्यक छ। खास धेरै समस्या छ, आफ्नो कथा छ, आफ्नो व्यथा छ। चर्च आएको 30 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो, 25 वर्ष भएको, खालि आउने जाने मात्रै भएको छ। जहिले पनि समस्या, दुःख, अभाव, सङ्घर्ष, ए दुष्टले दुःख दिएको छ, रातभरि सुत्न दिँदैन, गाह्रो छ। तर पवित्र आत्माले आज मण्डलीलाई के भन्नुहुन्छ? जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले तपाईँलाई मलाई शक्ति दिनुहुन्छ प्रियहरू। आज जति पनि दुष्ट आत्मा भाग्छ, जति पनि रोगी बिरामी निको हुन्छ, जति पनि शक्तिशाली कामहरू भइरहेको छ, त्यो सबै पवित्र आत्माको काम हो। हालेलुया। म त एउटा भाँडो मात्रै हो। जब मैले येशूको नाममा त दुष्ट निस्केर जा भनेपछि भिडियो कलमै निस्केर जान्छ। किन? म शक्तिशाली भएर हो? होइन, पवित्र आत्माको शक्ति। हालेलुया। आज तपाईँ र म एक एक विश्वासी जब पवित्र आत्माले भरिन सुरु गर्छौँ, दुष्टले कतै पनि ठाउँ पाउँदैन। हालेलुया। दुष्ट बस्ने जग्गा हुँदैन प्रियहरू। तपाईँ जहाँ जानुहुन्छ पवित्र आत्मा तपाईँ हो। अनि दुष्ट देख्छ, ओ यो त जताततै आगै आगो छ त। हालेलुया। जताततै आगो देख्छ पवित्र आत्माको शक्ति। अनि तपाईँलाई म उत्साह दिन चाहन्छु, जसले जित्छ त्यसले मात्रै जीवनको रुखबाट फल खान पाउँछ। खास आज मण्डलीले जीवनको रुखबाट फल खान पाएको छैन प्रियहरू। गाह्रो छ, ए समस्या छ, तनाव छ, चिन्ता छ, रोग छ, ब्याज छ। किनभने पवित्र आत्माको शक्तिलाई हामीले अब रिसिभ गर्नुपर्छ, लिनुपर्छ, हाम्रो जीवनमा स्वीकार्नुपर्छ प्रियहरू। अनि बल्ल शक्तिशाली काम हुन्छ। हालेलुया। जीवनको रुख चाहिँ अनन्तको प्रतिज्ञा हो। तपाईँले हेर्नुभयो उत्पत्ति 2:9 के भएको छ? अदनको बगैँचामा परमेश्वरले के लगाउनु भएको छ? जीवनको रुख लगाउनु भएको छ है त्यतिखेर। तर जब पापको कारणले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि त्यो बगैँचाबाट आदम र हव्वा निकालियो प्रियहरू। त्यसपछि अब त्यो जीवनको रुखसँग कसको भेट छ? जस येशू ख्रीष्ट यो संसारमा आउनुभयो, हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ बौरेर उठ्नुभयो। अब उहाँमा विश्वास गर्ने फेरि त्यो जीवनको रुखसँग जोडिन पाउँछ। हालेलुया। अनि पवित्र आत्माले मण्डलीहरूले के भन्दै हुनुहुन्छ? जसको कान छ त्यसले सुनोस्। जसले जित्छ उसले मात्रै जीवनको रुखको फल खान पाउँछ। आज तपाईँहरूमा जित्नको लागि शक्ति चाहिन्छ। के चाहिन्छ? पवित्र आत्मा। हालेलुया। पवित्र आत्माको शक्ति चाहिन्छ प्रियहरू। 15 वर्षमा हारेको सेवकाई गरेको खास 14, 15, 5वटा मण्डली प्रभुले सुरु गर्ने मौका दिनुभयो। 5वटा, जहिले पनि अभाव, जहिले पनि समस्या। दुष्टले यताबाट भगुन्डा डुङ्गा हान्यो, उता पुऱ्यायो, उताबाट डुङ्गा, कहिले यता कहिले उता, पुऱ्याएको छ, पुऱ्याएको छ। जुन दिन मैले पवित्र आत्मासँग मेरो भेट भयो, परमेश्वरको अभिषेकमा म जोडिन पाएँ, आज दुष्टलाई चाहिँ म भगुन्डो बनाउँछु। हालेलुया। दुष्ट चाहिँ भगुन्डो बनेको छ आज हाम्रो जीवनमा र सेवकाईमा। आजदेखि तपाईँको जीवनमा त्यही कुरा हुनेवाला छ प्रियहरू। तपाईँलाई रोग ल्याएर भगुन्डो जस्तो, ए घरि यता घरि कहिले चर्चमा, कहिले चर्चबाट फुत्त घर पुऱ्याइ त, कहिले हस्पिटल पुऱ्याइ त। आज अब शैतान भाग्नेवाला छ, यहाँबाट सब भगुन्डो बन्नेवाला छ तपाईँको जीवनबाट। किनभने त्यो पवित्र आत्माको शक्तिको अभिषेक तपाईँमा उत्रेर आउँदै हुनुहुन्छ। हालेलुया। ग्रिक शब्द, यो प्रेरित एक आकार ग्रिक शब्द युज गरेको छ, त्यसको डुनामिस भन्ने शब्द युज गरेको छ। खास त्यो डुनामिस भनेको के हो भन्दा एकदम डाइनामिक। त्यही डुनामिसबाट अङ्ग्रेजीमा डाइनामाइट भन्ने शब्द आएको। त्यो भन्दा विस्फोटक, शक्तिशाली विस्फोट हुने, पुरा विस्फोट, त्यो अर्थ आउन सक्छ, जसको अर्थ विस्फोटक रूपान्तरण असीमित शक्ति, के शक्ति, यति शक्ति, साह्रै शक्ति हुन्छ भन्ने कुरा त्यहाँ दर्शाइएको छ ग्रिक शब्द डुनामिस। अब त्यो त थियोलोजी पढ्नेहरूले बाइबल कलेजमा हामीले त्यसको थुप्रै पढ्नुपर्छ हामीले। डुनामिस त्यो भनेको साधारण शक्ति होइन, यति शक्तिशाली शक्ति कि मानिसको कुनै पनि शक्ति, त्यो आणविक बममा पनि त्यति शक्ति हुँदैन। हालेलुया। त्यति शक्ति चाहिँ पवित्र आत्माको शक्तिमा हुन्छ। सामर्थ्य, ताकत मानिसमा संसारबाट आउने होइन, स्वर्गबाट आउने, परमप्रभु परमेश्वरबाट आउने शक्ति। यसले विश्वासीहरूलाई भित्रैबाट जीवन परिवर्तन, रूपान्तरण गर्छ, विजय हुनलाई शक्ति र साथ दिन्छ। परमेश्वरको शक्ति, डुनामिस शक्ति।
तपाईँको रोगमाथि विजय ल्याउनलाई शक्ति दिनलाई त्यही शक्तिले काम गर्छ। सँगै गर्ने हामीले प्रार्थना गरेर होइन प्रियहरू, सँगै त्यही पवित्र आत्माको डुनामी शक्तिले तपाईँको रोगलाई, क्यान्सरलाई हटाउँछ। हालेलुया। मुर्दाहरू बौरिएर उठ्छ, जीवन सकेको बौरिएर उठ्छ। त्यो डुनामी शक्तिले तपाईँको सम्भव असम्भव भएको कुराहरू सबै सम्भव बनाउने शक्ति हो त्यो डुनामी शक्ति, पवित्र आत्माको शक्ति, जसले चाहिँ पापमाथि विजय दिन्छ। कहिले पनि हामी परीक्षामा परेको होला, कहिले पनि परमेश्वरमा पवित्र जीवन जिउन नसकेको होला, ठिक छ, केही छैन। अब त्यो पवित्र आत्माको शक्ति, डुनामी शक्तिले हामीले त्यो हरेक पापसँग जित्नलाई हामीले शक्ति दिन्छ। हालेलुया, हालेलुया। आश्चर्य काम गर्ने शक्ति छ डुनामी शक्तिमा। शक्ति साहस दिनलाई, साक्षी बन्नलाई, गवाही दिनलाई त्यो शक्ति छ डुनामिसमा। हामी जब पवित्र आत्माले भरिन्छौँ, त्यो शक्तिले भरिन्छौँ, ख्रिस्टको साक्षी बन्न हामी गवाही बन्न सुरु गर्छौँ। तपाईँले प्रेरित 2 अध्यायमा तपाईँले हेर्नुहोस्, पत्रुस भन्ने एकजना व्यक्ति जब येशू ख्रिस्टलाई क्रुसमा टाँगियो, त्यसपछि चिहानमा गाडियो, त्यसपछि के भएको छ? अनि पत्रुसले के गरेको छ? येशू ख्रिस्टले 3 पल्टसम्म, कतिपल्ट चाहिँ? 3 पल्टसम्म अस्वीकार गरेको छ, इन्कार गरेको छ। म चिन्दिनँ, म चिन्दिनँ येशूको। त्यत्रो 3.5 वर्षसम्म प्रभुको सँगसँगै हिँडेर पनि के भन्छ? म येशूलाई चिन्दिनँ। किन भन? किनभने ऊ डरायो, डर थियो ऊभित्र, अब मलाई पनि पक्रिन्छ, मलाई पनि क्रुसमा टाँग्छ। ह्युमन इफोर्ट भन्छ त्यसलाई, मानवीय क्षमता शक्ति सीमित हुन्छ खास है। जति पनि तपाईँले म कोसिस गर्छौँ त्यो क्षणिक हुन्छ। अलिकति बलियो, आफूभन्दा बलियो देख्ने बित्तिकै के हुन्छ? पहिला पहिला कस्तो हुन्छ, घुँडा लिएर कहिलेकाहीँ फुटबल खेल्न जाने बेला मान्छेहरू केटाहरू हुन्थ्यो कि, खाएर झ्याप भएर ओए को छ आइज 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 भनेर कराउँथ्यो कि। अनि गुटुट्ट 10-15 जना 20-25 जना केटाहरू लट्ठी लिएर सर्र गइदियो भने त्यो साइड लाग्थ्यो कि। हालेलुया। त्यो के हो भने मानवीय इफोर्ट हो, क्षणिक हुन्छ, सीमित हुन्छ कि, त्यो दम सकिन्छ। तर पवित्र आत्मा जब हामीमा ओर्लाउनुहुन्छ त्यो शक्ति कहिले पनि माइनस हुँदैन, त्यो प्लस हुँदै जान्छ। हालेलुया। तपाईँलाई म उत्साह दिन चाहन्छु, पवित्र आत्मा जब प्रेरितको पुस्तकमा तपाईँले 2 अध्यायको 3 हेर्नु भने आगोको जिब्रोको रूपमा हरेक माथि बसेको छ प्रियहरू। अनि उनीहरू के गर्छ? नयाँ भाषामा बोल्न लाग्यो भन्छ। केवल त्यहाँ भाषाको चमत्कार मात्रै थिएन। अब कुनै भाषा जस्तो म यहाँ बसेको छु, मलाई ग्रिक भाषा आउँदैन भने त्यहाँ बस्ने पवित्र आत्माले भरिसकेपछि ग्रिक भाषा बोल्दै थियो, विभिन्न भाषाहरू बोल्दै थियो। त्यो एउटा चमत्कार थिएन। अरे यिनीहरूले त कसरी, यिनीहरू त जालाली होइनन्, यिनीहरू त कसरी हाम्रो भाषा बोल्दैछ, मानिसहरू छक्का पर्दै थियो। त्यो चमत्कार मात्र होइन, त्यहाँ यस्तो एउटा चमत्कार शक्तिशाली काम हुँदैथ्यो। त्यो के हो भन्दाखेरि पवित्र आत्माको शक्तिको विस्फोट भएको थियो त्यो। हालेलुया। जसले गर्दा चाहिँ चेलाहरूको जीवनमा परिवर्तन। पत्रुस 3 पल्टसम्म येशूलाई इन्कार गर्ने पत्रुसले के भएको छ? जब पवित्र आत्माले भरिए, साहसपूर्वक प्रचार गर्दा 3000 जना मानिसले घुँडा टेकेको छ। हालेलुया। जब पवित्र आत्मा तपाईँ र ममा आउनुहुन्छ, तपाईँ जब अगाडि उभिएर बोल्न सुरु गर्नुहुन्छ नि, 101 पढेको टिचरहरू पनि तपाईँको अगाडि फेल खान सुरु हुन्छ। हालेलुया। पवित्र आत्माले तपाईँलाई त्यो प्रकारले त्यो लेभलमा लिएर जानुहुन्छ। एउटा माछा मार्ने जाल अरे पत्रुस बोल्न थाल्यो, 3000 मान्छेले घुँडा टेकेको छ। 3 पल्टसम्म येशूलाई म चिन्दै चिन्दैन भनेको व्यक्तिले जब पवित्र आत्माको अभिषेक आयो, उसको जिब्रो पवित्र आत्माको जिब्रो जस्तो त्यहाँ आगोको जिब्रो भनेको छ, जब भरियो उसको जिब्रोमा शक्ति आयो। के भएको छ? येशूको प्रचार गर्यो। 30,000, 3000, 31,000 माफ गर्नुहोस्, 30,000। अब म तपाईँलाई उत्साह दिन चाहन्छु, 3000 माफ गर्नुहोस्। पवित्र आत्माले कमजोरभन्दा कमजोर व्यक्तिलाई जब छुनुहुन्छ नि, त्यो व्यक्तिद्वारा परमेश्वरले असाधारण काम गर्न सक्नुहुन्छ। विश्वास गर्नुहुन्छ? मलाई विश्वास छ प्रियहरू। म त्यही भएर मान्छेले हेरेर कहिले पनि जज गर्दिनँ। हामीले बाहिरी कुरा हेर्छौँ, तर परमेश्वरले हाम्रो भित्री हृदय हेर्नुहुन्छ। हालेलुया। नपत्याउँदो मान्छेलाई पनि परमेश्वरले चलाउन सक्नुहुन्छ। हालेलुया। नपत्याउँदो मान्छेलाई, नपढेको, अनपढ, नपढेको, स्कुलै नगएको मान्छेलाई पनि प्रभुले चलाउन सक्नुहुन्छ। एकजना दिदी हुनुहुन्छ, सिक्किममा हो, उहाँ स्कुल जानुहुन्न, उहाँ पढेको हुनुहुन्न। दार्जिलिङतिर थुप्रो यस्तो दिदीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। एकपल्ट मान्छे बाटोमा भेटेको, बाबु एकछिन बस्नु त, म तपाईँलाई एउटा कुरा सुनाउँछु है। एउटा जब उहाँले राखेर सुसमाचार सुनाउन थाल्नुहुन्छ नि, त्यो मान्छे रुन्छ, उहाँ रोएर येशूलाई ग्रहण गर्छ। हालेलुया। त्यति शक्तिशाली रूपमा परमेश्वरले चलाउनु भएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले आफूलाई हामीले कहिले पनि कमजोर नसम्झौँ। जब पवित्र आत्मा आउनुहुन्छ, त्यो शक्ति नै यो संसारमा हुनुहुने भन्दा महान शक्ति हो। हालेलुया। त्यसलाई भनिन्छ डुनामिस शक्ति, पवित्र आत्मा है। अनि म तपाईँलाई के भन्न चाहन्छु, त्यति मात्र होइन, पत्रुसको जीवनबाट के भएको छ? जाल हान्ने भन्नुहोस् त, जाल हान्ने न ऊ डक्टर हो, न वैद्य हो, न धामी हो, न झाँक्री हो। जाल माछा मार्ने मान्छे जब पवित्र आत्माले भरियो, त्यसपछि के भएको छ? बाटोमा जाँदाखेरि तपाईँले 3 अध्यायको 37 तपाईँले हेर्नुभयो भने त्यहाँ सुन्दर ढोकाको बाहिर चाहिँ एउटा जहिले पनि के अरे माग्ने बसिरहेको छ। अनि के भन्छ? मलाई हेर भन्छ, सुनचाँदी मसँग त छैन, तर जे मसित छ म त्यो तँलाई दिन्छु। नासरतका येशूको नाममा त हिँड भन्दाखेरि त्यो के अरे त्यो व्यक्तिको के भन्छ, त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसको खुट्टाहरू गोली गाँठामा ताकत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भएर हिँड्न लाग्यो र हिँड्दै उठ्दै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। हालेलुया। शक्तिशाली काम भएको छ प्रेरितहरू। पत्रुसको त छायाबाट पनि मानिसहरू, छाया देखेर पनि, छायाले पनि मानिसहरू निको भएका छन्। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, पवित्र आत्माको शक्तिले नि असम्भव कुरालाई पनि सम्भव बनाउँछ। संसारलाई ध्वस्त बनाउने विस्फोटक पदार्थ भन्दा सयौँ गुणा शक्ति छ पवित्र आत्मासँग। मान्छेलाई के भन्नुहुन्छ तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँले विदेशतिर, युएसतिर तपाईँले हेर्नुहोस्, साउथ अफ्रिकातिर हेर्नुहोस्, यति शक्तिशाली मिराकल अचम्मको काम हुन्छ। बाटोमा हिँड्दै गरेको मान्छेलाई उसले के गर्छ, म तपाईँलाई प्रार्थना गर्न सक्छु भन्छ है। यो व्हिलचेयरमा हिँडेको मान्छेलाई बाटोमा यस्तो स्ट्रिटमा अनि म प्रार्थना गर्छु भन्छ। त्यस्तो त्यस्तो सेवकहरू छ। जब उसले छोडेर प्रार्थना गर्छ, व्हिलचेयर छोडेर ऊ हिँड्न सुरु गर्छ। छक्कै प्रभुले यति साह्रो। तपाईँले क्याथरिन क्रिक भन्ने एकजना दिदी हुनुहुन्छ, उहाँ अपोस्टल हो, अनि उहाँको निकै म भिडियो हेर्छु। उहाँ तपाईँ हामी जस्तै एउटा तपाईँ दिदी बहिनी हो, दिदी बहिनी महिला हो। के भएको छ थाहा छ? उहाँले चाहिँ सेवका कहाँबाट सुरु गर्नुभयो? पार्कबाट। पार्कमा बसेर सङ्गति गर्ने, भजन गाउने, वचन बाँड्ने, दुष्टात्मा लागेको मान्छेहरू कामदै उफ्रिँदै उहाँहरूको नजिक आउँछ। बिरामीहरू जे भन्यो त्यही परमेश्वरले शक्तिशाली काम गरेर चङ्गाई छुटकारा त्यो स्ट्रिटबाट, त्यही पार्कबाटै उहाँको सङ्गति अहिले कति ठुलो सेवकाई भइरहेको छ। हालेलुया। तपाईँलाई म उत्साह दिन चाहन्छु, आज तपाईँ बिरामी हुनुहुला, ठिक छ, तर जब पवित्र आत्माले तपाईँ भरिनुहुन्छ नि, तपाईँको जीवनमा चङ्गाई मात्रै आउँदैन, तपाईँ चङ्गाई गर्ने व्यक्ति पनि परमेश्वरले तपाईँलाई बनाउनुहुन्छ। हालेलुया। तपाईँले हात राखेर कसैलाई प्रार्थना गरिदिनुहुन्छ, त्यो बिरामी निको हुन्छ। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, डुनामिस पवित्र आत्माको शक्तिले नि अब यी दिनहरूमा परमेश्वरले यो संसारलाई फेरि हल्लाउँदै हुनुहुन्छ। विश्वास गर्नुहुन्छ? अबको दिनमा परमेश्वरले जागृति मण्डलीमा ल्याउँदै हुनुहुन्छ। एक एक योद्धा नसोचेको व्यक्तिहरूलाई परमेश्वरले तानी तानी अभिषेकमा ल्याएर शक्तिशाली योद्धाहरू बनाउँदै हुनुहुन्छ। शक्तिशाली चिन्ह र चमत्कार, चङ्गाई र छुटकारा परमेश्वरले गर्दै हुनुहुन्छ यी दिनहरूमा। अब मण्डली उठ्दैछ पवित्र आत्माको शक्तिमा। हालेलुया। हरेक देशमा, हरेक ठाउँमा, किनभने यो दिन चाहिँ अब अन्त्यको समयहरू हो। इतिहासमा तीनवटा चरण छ प्रियहरू, तपाईँले हेर्न सक्नुहुन्छ। पहिलो चरण के छ भन्दाखेरि परमेश्वर पिताको समय, जुन चाहिँ पुरानो करारमा सिनै पर्वतमा परमप्रभु बादलमा र आगोमा त्यहाँ अब देखा परेको, अनि भविष्यवाणी अगमवक्ताहरूलाई चुन्नु भएको कुराहरू है। परमप्रभु पहाडहरूमा भेट हुने पहाडमा एउटा समय। अर्को समयको के भयो? स्वयं परमेश्वर मानव रूपमा यो संसारमा परमेश्वरको पुत्र येशू ख्रीष्ट आएर मानिसहरूसँग हिँड्नुभयो, मानिसलाई छुनुभयो, मानिसलाई निको बनाउनु, भूतात्मा दुष्टात्मा निकाल्नुभयो, त्यो सेवकाई। अर्को तेस्रो चरण के छ अब? जब येशू स्वर्ग उचालिनु भयो, उहाँले भन्नुभयो म पवित्र आत्मा पठाउनेछु। आजको दिनमा पवित्र आत्माले शक्तिशाली काम मण्डलीमा गर्दै हुनुहुन्छ। हालेलुया। अब हामी त्यो समयमा छौँ प्रियहरू। प्रभु तपाईँ र म भित्र, पवित्र आत्मा तपाईँ र म भित्र। हालेलुया। आखिरी दिनमा प्रेरित 2:7-17 तपाईँले हेर्नु, त्यहाँ लेखिएको छ, आखिरी दिनमा यस्तो हुने छ भने परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याउने छु र तिमीहरूको छोराहरू र तिमीहरूको छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछ। हालेलुया।
जति बेला तपाईँ र म पवित्र आत्मामा इन्काउन्टर हुन्छौँ नि, अनि हाम्रो जीवनबाट परमेश्वरले शक्तिशाली काम गर्न सुरु गर्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, कतिजना तयार हुनुहुन्छ पवित्र आत्माको शक्तिले भरिन? हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, आजको दिन त्यो दिन हो, त्यो समय हो तपाईँहरू मेरो जीवनमा पवित्र आत्माको अभिषेकमा भरिएर। हालेलुया। पवित्र आत्मा यस्तो शक्ति हुनुहुन्छ। पवित्र आत्मा केवल शक्ति र प्रभाव मात्र, उहाँ व्यक्ति हुनुहुन्छ प्रियहरू। बुझ्नुभयो? पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर। यसले के छ, अब पवित्र आत्मा व्यक्ति हुनुहुन्छ भन्नुको त उहाँसँग बुद्धि छ। विश्वास गर्नुहुन्छ तपाईँले? नेपालमा मात्र त्यस्तो अगमवक्ताहरू छैन, प्रोफेटहरू छैन, तर साउथ अफ्रिका विभिन्न देशहरूमा, अब नेपालमा पनि त्यो प्रोफेटहरू, अगमवक्ताहरू प्रभुले चुन्दै हुनुहुन्छ, खडा हुँदैछ एक साइड। तपाईँलाई हेरेर तपाईँको भूत वर्तमान भविष्य परमेश्वरको आत्माले उसले देखाउनुहुन्छ। त इभन तपाईँ कस्तो प्रकारको लुगा लगाएको थियो, यति सालमा कस्तो ठाउँमा हिँड्दै हुनुहुन्थ्यो, कस्तो गाडीले आएर तपाईँलाई हान्यो, कति तपाईँ कसरी हस्पिटलमा पुग्यो, कसरी तपाईँ दुःख हुनुभयो, सबै कुरा बताइदिन्छ। बुद्धि छ पवित्र आत्मासँग, हामीभन्दा शक्तिशाली बुद्धि। वचन कसरी बोल्ने हो उहाँलाई सबै थाहा छ। जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ नि, वचन लिएर उभिनुहोस् त, डाक्टर पिएचडी पढेकोहरू तपाईँको अगाडि फेल खान्छ। हालेलुया। किन पाउलले के भन्छ, म आफ्नो बुद्धिमा प्रचार गर्ने तर पवित्र आत्माको शक्तिमा। हालेलुया। पवित्र आत्माको शक्तिमा प्रचार गर्न सुरु गर्नुहोस् त। मान्छेहरू गुवा गुवा रोएर घुँडा टेकेर प्रभुलाई ग्रहण गर्न सुरु गर्नुहुन्छ। तपाईँ कति वर्ष बिटिएस गर्नुभयो, डिग्री, पिएचडी, डाक्टर, एमडी गर्नुभयो, तर जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ नि, प्रभुमा मानिसहरू घुँडा टेक्न सुरु गर्छ। तपाईँले एउटा वचन बोल्दाखेरि मान्छेहरूको जीवन परिवर्तन हुन्छ। हालेलुया। अनि पवित्र आत्मासँग भावना छ प्रियहरू। तपाईँ र मैले जस्तै भावना, उहाँ पनि रुनुहुन्छ। मलाई रुनु मन लाग्छ कहिलेकाहीँ, किन भन्दाखेरि जब पवित्र आत्मालाई मन दुखाउने कुराहरू गर्छ नि कसैले, मैले देख्छु नि, अनि म रुन्छु धेरै, उसको लागि प्रार्थना गर्छु। मलाई त्यही रुन मन लाग्छ, म रोएको होइन। एकजना दाइले भन्दै हुनुहुन्थ्यो, अनि उहाँले एउटा वचन सुन्नुभएछ त्यो दाजुले, अनि त्यो वचनमा चाहिँ पवित्र आत्माले उल्ली किल्ली गराउने, पवित्र आत्मा ए काम्ने लड्ने अहिले त्यस्तो हुँदैन भनेर ठुलो वक्ताले, डक्टर पढेको व्यक्ति, पिएचडी गरेको व्यक्तिले प्रचार गर्दै हुनुहुन्थ्यो। अनि त्यो दाजुको आँखाबाट आँसु फरफर झर्दै थियो अरे त्यो वचन सुनेर। पवित्र आत्माको बिल्ला गरेर, पवित्र आत्मा गिल्ला गरेर, खिस्सी गरेर मान्छे हा गरेर हाँस्दै थियो। तर त्यो दाजु चाहिँ रुँदै हुनुहुन्थ्यो अरे। भाइ किन होला मेरो आँखाबाट आँसु आएको त्यस्तो भन्दा? मैले भने तपाईँ होइन, पवित्र आत्मा रुनु भएको। प्रियहरू, पवित्र आत्मा रुनुहुन्छ, पवित्र आत्माले मन दुख्छ। तपाईँ मेरो जीवन, तपाईँ मैले जिउने शैली उहाँको अनुरूपको भएन। म धेरैपल्ट प्रभुसँग म प्रार्थना गर्छु, प्रभु तपाईँ मसँग हुनुहुन्छ, तपाईँ मसँग हुनुहुन्छ प्रभु, म तपाईँको वचनमा जिउँछु, एक एक वचन म तपाईँलाई कहिल्यै पनि नरौँ प्रभु भनेर म प्रार्थना गर्छु। किन जुन दिन पवित्र आत्मा मसँग रुन सुरु गर्नुहुन्छ नि, मैले प्रार्थना गर्दा भूत आत्मा निस्केर जाँदैन प्रियहरू। मैले छुँदाखेरि बिरामीहरू निको हुँदैन प्रियहरू, किनभने ममा चाहिँ पवित्र आत्मा हुनुहुन्न। किनभने मेरो जीवनले पवित्र आत्माले के गर्छु, रुवाउँछु। पवित्र आत्मासँग भावना छ, उहाँसँग इच्छा छ प्रियहरू। उहाँले तपाईँलाई चाहे जति तपाईँलाई दिन सक्नुहुन्छ, इच्छा अनुसारले वरदानहरू अभिषेकले त उहाँले तपाईँलाई भर्न सक्नुहुन्छ। उहाँको इच्छा अनुसार तपाईँलाई वरदानले भरिपूर्ण पार्नु, चाहे तपाईँ पढेको होस् नपढेको होस्, तपाईँलाई चलाउन सक्नुहुन्छ। हालेलुया। पवित्र आत्मा संवेदनशील सम्बन्ध राख्ने व्यक्ति हुनुहुन्छ, तपाईँसँग पर्सनल व्यक्ति, उहाँ हामीसँग बोल्नुहुन्छ। धेरै पटक म प्रार्थनामा बस्दै गर्दाखेरि म परमेश्वरको आवाजलाई सुन्छु। छक्कै मलाई भन्नुहुन्छ कतिजना, तपाईँले खै तपाईँ, म चितवनमा गएको थिएँ अनि मैले बिरामीहरूलाई प्रार्थना गर्दै थिएँ, एउटा परिवार एउटा झुन्डलाई एकजना दिदीको अगाडि प्रार्थना गर्दै थिएँ। अनि पास्टर उहाँको आफ्नै दाजु हो, त्यो दिदीको दाजु मेरो छेउमा बस्दै हुनुहुन्थ्यो। मैले उहाँको लागि प्रार्थना, मलाई थाहा थिएन मैले के बोल्दैछु, तर यति साह्रो डिपली अगमबाणी उहाँको जीवनमा, उहाँ गुवा गुवा रुँदो हुँदैन थियो, उहाँ पनि रुँदै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, पास्टर बा तपाईँले यो कुरा कसरी थाहा भयो? अनि मैले भने मलाई होइन, पवित्र आत्मालाई सबै कुरा थाहा छ। हालेलुया। उसको छोरी थियो, छोरी कलेज पढ्ने छोरी, छोरीले के भन्दै थियो, सङ्गति आउनुभन्दा अगाडि, त्यो सेवामा आउनुभन्दा अगाडि छोरी आमासँग रोएर के भन्दै थियो अरे भन्दाखेरि, आमा परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्न, परमेश्वर हुनुहुन्थ्यो भने त मेरो जीवनमा, हाम्रो जीवनमा यति समस्या दुःख किन आउँथ्यो, खै त परमेश्वर कहिले बोल्नुहुन्न भनेर। त्यो आमाभन्दा, त्यो दाजुभन्दा त्यो छोरी धेरै रुँदै थियो। किनभने अगमवाणी आएको थियो। एक एक उहाँको जीवनको सङ्घर्ष परमेश्वरले पवित्र आत्माले बोल्दै हुनुहुन्थ्यो। त्यो छोरी चाहिँ छक्क पर्दै थियो, परमेश्वर हुनुहुन्छ, हालेलुया। परमेश्वरले हाम्रो आँसु देख्नुहुन्छ, हाम्रो दुःख देख्नुहुन्छ। कहाँ कहाँबाट, काठमाडौँबाट आएको एउटा पास्टर बाबु मुखबाट परमेश्वर बोल्दै हुनुहुन्थ्यो। त्यो छोरीले पछि गएर रुँदै मलाई के भन्दै थियो भने, पास्टर बा आजदेखि मलाई विश्वास भयो परमेश्वर हुनुहुन्छ, हालेलुया। प्रियहरू, पवित्र आत्मासँग यति साह्रो सम्बन्ध तपाईँ जोडिन सुरु गर्नुभयो भने नि तपाईँको जीवनमा नि तपाईँलाई के के कुराको खाँचो छ, परमेश्वरसँग तपाईँ जोडिएर उहाँसँग कुरा गर्दै, उहाँसँग बोल्दै, उहाँसँग उहाँको आवाजलाई उहाँको आवाज फेरि यसरी बोलेको हुँदैन। उहाँको आवाज म पछि वचनमा ल्याउने छु, तर अलिकति म तपाईँलाई उत्साह दिन चाहन्छु। उहाँको आवाज मधुरो हुन्छ, खास निर्णय गर्ने अधिकार उहाँले दिनुहुन्छ। ए विशाल चर्च जा, विशाल तिमी चर्च जानै पर्छ भनेर उहाँले मलाई कर गर्नुहुन्न, अप्सन हुन्छ मसँग। ए अब तिमी रक्सी नखाए भन्नुहुन्न उहाँले, बाबु रक्सी खानु हुँदैन है, व्यभिचार गर्नु हुँदैन है, पाप गर्नु हुँदैन है। उहाँले आवाज राखिदिनुहुन्छ यहाँ भित्र मनमा। डिसिजन गर्ने निर्णय अधिकार चाहिँ हाम्रो हातमा हुन्छ। प्रभुले कहिले पनि जबरजस्ती गर्नुहुन्न। निर्णय गर्ने अधिकार, निर्णय गर्ने अधिकार प्रभुले दिनुभएको छ। पवित्र आत्माको आवाज तपाईँले सुन्न सुरु गर्नुहोस् त, पछ्याउन सुरु गर्नुहोस् त। तपाईँमा नि यति साह्रो जोस र जागृति आउन सुरु हुन्छ तपाईँको जीवनमा। एउटा वचन पालना गर्नु त प्रभुको लागि, पवित्र आत्माले बोल्नु भएको एउटा वचन पालना गर्नु त तपाईँको अर्कै स्तर हुन्छ है। तपाईँमा, हामीमा यति साह्रो खुसी आनन्द भित्र पवित्र आत्मा गदगद उफ्रिनुहुन्छ पवित्र आत्मा। हालेलुया। तपाईँ र म भित्र पवित्र आत्मा उफ्रिनु, मेरो छोरा मेरो छोरी आजदेखि वचनमा जिउन सुरु गर्यो। पवित्र आत्मा कति खुसी हुनुहुन्छ प्रियहरू। परमेश्वर दुखी हुन सक्नुहुन्छ, पवित्र आत्मा दुखी पनि हुन सक्नुहुन्छ, पवित्र आत्मा खुसी पनि हुन सक्नुहुन्छ। आजको दिन पवित्र आत्मा येशू ख्रीष्टद्वारा उहाँले हामीलाई आज यो संसारमा दिनुभएको छ, ताकि हामी बलियो हौँ, शैतानमाथि विजय हौँ, हामी उहाँको राज्यमा शक्तिशाली सेना हौँ, हामी उहाँमा भरिएर जिउँ भनेर पवित्र आत्माले दिन प्रतिदिन तपाईँ र मलाई आवाज दिइराख्नुहुन्छ प्रियहरू। तपाईँ र म रोएको उहाँलाई थाहा छ, तपाईँ र म दुखेको उहाँलाई थाहा छ, तपाईँ र म निराश भएको पनि उहाँलाई थाहा छ। आज उहाँको शरीर हुनुभएको भए उहाँले तपाईँलाई मलाई अँगालेको तपाईँ महसुस गर्नुहुन्थ्यो। उहाँको शरीर भएको भए उहाँले तपाईँलाई छोइरहेको तपाईँले महसुस गर्नुहुन्थ्यो। उहाँको शरीर भएको भए तपाईँको आँसु पुछिदिइरहेको तपाईँ महसुस गर्नुहुन्थ्यो। पवित्र आत्माको शरीर छैन। पवित्र आत्मा तपाईँ र म भित्र बास गर्न चाहनुहुन्छ। पवित्र आत्मालाई तर तपाईँले मेरो शरीर चाहिएको छ, शैतानलाई पनि शरीर चाहिएको छ, दियाबललाई चाहिँ तपाईँ मेरो शरीर चाहिएको छ। त्यही भएर त्यसले हामीलाई आक्रमण गर्छ घरिघरि। तर आजदेखि तपाईँले भन्न सुरु गर्नुहोस्, यो शरीर अब तपाईँको मन्दिर। हालेलुया। आजदेखि म कुनै पनि दुष्टतालाई, कुनै पनि पापलाई, कुनै पनि दियाबलसलाई यो शरीर दिन्न, म पवित्र आत्मालाई यो शरीर दिन्छु। हालेलुया। म प्रभुलाई मेरो शरीर दिन्छु। रे अब सेठेलेको जब पवित्र आत्मा तपाईँभित्र बास गर्नु सुरु गर्नुहुन्छ नि, तपाईँलाई पापको चेतना हुन सुरु हुन्छ। यस मैले रङ गर्दैछु भन्ने कुरा पवित्र आत्माले, ए विशाल तिमीले रिसायो है, नरिसाउ है, नरिसाउ है भन्न सुरु गर्नुहुन्छ। अनि पवित्र आत्मा जब म भरिन सुरु गर्छु, पवित्र आत्माले मलाई बाटो देखाउन सुरु गर्नुहुन्छ। बाबु, छोरी, छोरा, अब यसरी अगाडि बढ्नुपर्छ है, आमा बाबुले भनेको मान्नुपर्छ, अनुशासन भएर, अनुशासित भएर जिउनुपर्छ, अशुद्ध कुराहरू बोल्नु हुँदैन है। अब पवित्र आत्माले नै हामीले के गर्न सुरु गर्नुहुन्छ? डराउन सुरु गर्नुहुन्छ। जब पवित्र आत्माले तपाईँ र म भरिन सुरु गर्छौँ नि, समस्यालाई तपाईँले यसो हेर्दाखेरि त्यो समस्याले तपाईँलाई केही पनि पार्दैन, ऋणले तपाईँलाई छुँदैन, रोगले तपाईँलाई छुँदैन। आउला रोग आउला, समस्या आउला, तर त्यसलाई जित्ने शक्ति पवित्र आत्मासँग छ। हालेलुया। पवित्र आत्मा जब तपाईँमा आउनुहुन्छ, तपाईँ तपाईँ हुनुहुन्न, येशू जस्तै हुन थाल्नुहुनेछ। हालेलुया। तपाईँमा येशूको चरित्र, येशूको स्वभाव आउन थाल्छ, पवित्र आत्माको फलहरू। पवित्र आत्माले भरिएर अन्य भाषा बोल्ने, ओ राबा सेकेर, पवित्र आत्माले भरिएको व्यक्ति त्यो होइन।
जसले भयङ्कर काम गर्छ। पवित्र आत्माले भरिएको व्यक्ति त्यो हो जसमा चाहिँ पवित्र आत्माको भयङ्कर असल असल फलहरू छ। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँ र म वरदान, चङ्गाई, छुटकारा एउटा अभिषेक मात्रै हो, तर पवित्र आत्माको फल चाहिँ सधैँभरि रहिरहने कुरा। हालेलुया। अनि फलहरू फलाउन सुरु गर्नु। गलाती 5:22 तपाईँले 22 र 23 हेर्नु, त्यहाँ फलहरू छ। कोही पनि व्यक्ति तपाईँ र म जब पवित्र आत्मालाई भरिएर सुरु गर्छ, अरूलाई माया गर्न सुरु गर्छ, अरूलाई प्रेम गर्न सुरु गर्छ है, रिस उठ्न कम हुन्छ, सुरु हुन्छ। हालेलुया। असल असल सङ्गतमा जानु मन लाग्छ, असल कुराहरू सुन्नु मन लाग्छ। अनि परमेश्वरले हामीलाई सत्य मार्गमा डोराउन सुरु गर्नुहुन्छ। जब पवित्र आत्माले भरिनुहुन्छ, तपाईँ र म छेउमा बसेको येशू चाहिँ जिउँदो हुनुहुन्छ है, येशू साँचो हुनुहुन्छ, येशू चाहिँ सत्य हुनुहुन्छ, येशूको बारेमा सुसमाचार सुनाउन थाल्छ। हालेलुया। जब पवित्र आत्माले तपाईँ र म भरिन्छौँ, तपाईँले मैले प्रार्थना गर्दा बिरामी निको हुन्छ, छुटकारा हुन्छ। ए दुष्ट निस्की भनेपछि तपाईँ देखेर दुष्ट भाग्न सुरु गर्छ। हालेलुया। तपाईँको जीवनबाट ओ परमेश्वरले शक्तिशाली काम गर्न सुरु गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, के तपाईँ र म आज परमेश्वरको मन्दिर, पवित्र आत्माको मन्दिर बन्न तयार छौँ? हालेलुया। म उत्साह दिन चाहन्छु मण्डली, तपाईँ र म आज पवित्र आत्माले भरिएर अब हामी जिउने उहाँको वचनमा येशू ख्रीष्टको शक्ति र सामर्थ्य अब यो संसारमा तपाईँद्वारा बहन्छ। तपाईँद्वारा पवित्र आत्मा पास्टर अगमवक्तालाई मात्र होइन, हरेक माथि। हालेलुया। हरेकलाई। अनि जब पवित्र आत्माको अभिषेक हुन्छ, दुष्ट आत्माको अन्त्य हुन्छ। हालेलुया। पवित्र आत्माको अभिषेक त्यति शक्तिशाली छ। जब येशू ख्रीष्टको नाममा पवित्र आत्माको अभिषेक हुन्छ, तब जब पवित्र आत्माले भरिन सुरु गर्नुहुन्छ, तपाईँको रोग बिमारहरू निको हुनुहुन्छ। क्यान्सरको रोग भनेको के हो, के हो, ट्युमरहरू। अस्ति एकजना दिदीले मलाई मेसेज गरेर फोन गर्दै हुनुहुन्थ्यो, मैले फोन उठाएन, उहाँले भोइस मेसेज छोड्नु। डक्टरले उहाँको यहाँ चाहिँ ट्युमर हो, यो शरीरमा ट्युमरको अनि क्यान्सरको सङ्केत, त्यस्तो सङ्केत दिनुभएको थियो अरे। अनि उहाँले मलाई प्रार्थनाको विषय राख्नु, यत्रो डल्लो, पास्टर बा प्रार्थना गरिदिनु, मेरो ढाडमा यत्रो डल्लो छ, यो डल्लो यति साह्रो दुख्छ, यो डल्लोले मलाई यति साह्रो दुःख दियो, चेकअप गराए डक्टरले, अब यसलाई अपरेसन गर्नुपर्छ, यसलाई काटेर निकाल्नुपर्छ भन्दै थियो। एक दिन मैले जब अभिषेकको तेल राखेर प्रार्थना गरेँ, हात राखेर प्रार्थना गरेँ, उहाँले भन्दै हुनुहुन्थ्यो डल्लो अहिले गायब भयो। हालेलुया। डल्लो छैन अहिले। हालेलुया। उहाँ यति खुसी हुने, पास्टर बा म त कति खुसी छु, मलाई यही डल्लोले यति साह्रो दुःख दिएको छ, आज त्यो डल्लो मेरो शरीरमा छैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको शक्ति, पवित्र आत्माको भरिपूरी तपाईँ र मेरो जीवनमा के छ? आवश्यक छ। हालेलुया।